नमस्कार। आज म के लिएर आएको छु भने आज धन चिन्ह अथवा क्रस चिन्ह है। अब धन चिन्ह र क्रस चिन्ह केलाई भनिन्छ त भन्दाखेरि तपाईलाई एउटा कुरा के बताइदियो भने अब जुन प्लस लेखिन्छ नि, यो सिधा प्लस है, यसरी यो सिधा हुन्छ, यसलाई प्लस जुन हामी भन्छौँ नि है, यसलाई के भनिन्छ भने धन चिन्ह भनिन्छ भने तपाईलाई भनौँ कि यसलाई धन चिन्ह भनिन्छ भने यो इन्टु है, यसरी इन्टु आउँछ नि है, यसलाई क्रस भनिन्छ है। यो के भयो त धन चिन्ह भयो, यो के भयो त क्रस हो है। सिधा हुने त अब प्लस भइहाल्यो, छड्के हुने इन्टु भयो हैन। यो जोडको चिन्ह भयो भने यो गुणाको चिन्ह भयो है, गुणनको चिन्ह है। त्यसलाई यसलाई धन चिन्ह भनिन्छ भने यसलाई क्रस चिन्ह भनिन्छ। तर फल दुइटैको एउटै हुन्छ है। हाम्रो ज्योतिषशास्त्रमा के गरिएको छ भन्दाखेरि फल भनेको दुइटैको एउटै हुन्छ है, चाहे तपाईले भनौँ कि यो धन चिन्ह होस् चाहे यो क्रस चिन्ह होस् है। अब आउनुहोस् आज यसैको विषयमा बताउने छु, ध्यान दिनु होला है र सम्झेर राम्रोसँग बुझेर यदि यसको व्याख्या गर्नुभयो भने अवश्य नै सबैको भलो हुनेछ, तपाईलाई पनि राम्रो हुनेछ है त। अब आउनुहोस् यो सुरु गरौँ कहाँबाट भन्दाखेरि सबभन्दा पहिला तपाईलाई यहाँ देखाउँ है। अब यो हत्केलामा भएका ग्रह क्षेत्रहरू यी नै हुन् है। त्यही भएर हरेक भिडियोमा म यो राख्ने गरेको छु, प्रत्येक भिडियोमा। यो के भन्दाखेरि यसले गर्दाखेरि अलि सजिलो होस् है। त्यही भएर कुन ग्रह क्षेत्र कहाँ छ भन्ने अन्दाजले बुझ्न त गाह्रो हुन्छ नि त, तर यो तपाईले सम्झिनुभयो भने यसको आधारले ठ्याक्कै चिन्न सकिन्छ कुन क्षेत्रमा कुन चिन्ह छ र त्यसको फल चाहिँ के हुन्छ है, शुभ अशुभ आदि इत्यादि। अब तपाईलाई भनौँ कि प्रायः जसो भनौँ भने यो क्रस र धन चिन्हको त शुभ मानिँदैन है, तर पनि ठाउँ अनुसार यसको छुट्टा छुट्टै फल चाहिँ हुन्छ है। अब आउनुहोस्, अब सुरु गरौँ। अब केबाट भन्दाखेरि गुरु क्षेत्रबाट। अब गुरु क्षेत्र देखिराख्नु भएको छ नि, यहाँ छ नि त है। अब यो गुरु क्षेत्रबाट सुरु गरौँ है त। अब तपाईँलाई भनौँ कि यदि गुरु क्षेत्रमा अब यो दुइटैमा कुनै पनि होस् है। अब तपाईँलाई भनौँ कि यहाँ यो यस्तो प्लस होस् है अथवा यस्तो इन्टु होस्, जुन भयो नि है। यदि यस्तो चिन्ह छ गुरु क्षेत्रमा छ, यहाँ हेरिहाल्नुभयो गुरु क्षेत्रमा छ भने के हुन्छ भन्दाखेरि यो क्रस चिन्ह छ भने है, अथवा जुन दुईटा मध्ये जुन भए पनि भनौँ यो चिन्ह छ भने के हुन्छ भन्दाखेरि अरू ग्रहहरूभन्दा यो जति पनि ग्रहहरू छन् नि, यो ग्रहहरूभन्दा तपाईँलाई यो 12वटा क्षेत्र हुन्छ नि त है, हेरिराख्नु भएको छ नि, शुक्र शनि र सूर्य भनौँ, रवि भनौँ, बुध क्षेत्र, प्रजापति, इन्द्र अथवा यम क्षेत्र भनौँ, मङ्गल क्षेत्र भनौँ, वरुण भनौँ, चन्द्र भनौँ, राहु केतु शुक्र आदि इत्यादि क्षेत्रहरू हुन्छन् नि त। अब यसमध्ये यो गुरु क्षेत्र बाहेक कुनै पनि क्षेत्रमा भयो भने यसलाई शुभ मानिँदैन। तर पनि अरू क्षेत्रमा यसलाई शुभ नमाने पनि तपाईँलाई भनौँ कि यो गुरु क्षेत्रमा भनौँ न, गुरु क्षेत्रमा भएपछि यसले शुभ फल दिने गर्दछ है। यसले चाहिँ यो गुरु क्षेत्रमा छ भने शुभ फल दिन्छ। यसले के गर्छ भन्दाखेरि तपाईँलाई भनौँ कि प्रेम विवाह, लभ म्यारेज है, प्रेम विवाहलाई ज्यादा महत्त्व दिनुका साथै यो यदि छ भने हत्केलामा यस्तो व्यक्तिको प्रेम विवाह हुन्छ, लभ म्यारेज हुन्छ है। का साथसाथै के हुन्छ भन्दाखेरि यस्तो व्यक्तिलाई के हुन्छ भने दाइजो पनि धेरै नै पाइन्छ। जसको हत्केलामा गुरु क्षेत्रमा यो क्रस चिन्ह छ भने यसको प्रेम विवाह पनि हुन्छ र प्रेम विवाह भए पनि पछि जब अब प्रेम विवाह त गर्यो, पछि त आखिर अब दुईतिरको सम्बन्ध त जोडिन्छ नि, अनि त्यसपछि के देखिन्छ त यसले दाइजो पनि धेरै पाउँछ यो व्यक्तिले है। र यो त अब सुरुको कुरो हो। तर कुनै कुनै व्यक्तिमा के हुन्छ भन्दाखेरि आयुको मध्यमा पनि जोडिन्छ है, आयुको बिचमा। जस्तो पहिला विवाह भइसक्यो होइन, भइसक्यो, त्योसँग त सम्बन्ध छँदैछ, तर हुँदाहुँदै पनि मध्य आयु भनौँ 35-40 को एभरेजमा है, 35-40 को एभरेजमा पनि यो प्रेम विवाह हुने चाहिँ शङ्का चाहिँ हुन्छ है। अथवा कतै कसै कसैको अब अरू ग्रह क्षेत्रको आधार हेर्दाखेरि विवाह हुने नै गरेको छ भन्ने कुरा देखिन्छ। अब पहिलो विवाह गर्यो, एरेन्ज गर्यो, त्यसबाट उसले अब यस्तै भयो, सफलता पाएन, तर 35-40 को उमेरमा भनौँ अब प्रेम विवाह गर्यो, जसको हातमा यो चिन्ह छ भने त्यसबाट यसले फेरि राम्रो सफलता प्राप्त गर्छ है। जस्तो कुनै अब त्यस्तै पदमा भएको व्यक्तिसँग बिहा गर्नु, कुनै अब धनीमनी व्यक्तिको छोरीसँग बिहा गर्नु आदि इत्यादि अनेक कुराहरू हुन्छन् है। यसले गर्दाखेरि यो चिन्ह यदि छ भने सुरुमा विवाह भयो भने पनि दाइजो प्राप्त हुन्छ, राम्रो हुन्छ। प्रेम विवाह भए पनि त्यसपछि उसले दाइजो पाउनेछ। र यदि सुरुमा भए छैन भने 40 को उमेरपछि पनि हुन सक्ने सम्भावना चाहिँ बढी हुन्छ है। अब त्यो बुझ्नुभयो। अब यो क्रस चिन्ह भनौँ तपाईँको गुरु क्षेत्रमा भइदियो भने यसको के फल हुन्छ भन्ने थाहा पाउनुभयो। अब आउनुहोस्, अब तपाईँलाई भनौँ अब शनि क्षेत्रको कुरा गरौँ है। यो देखिराख्नु भएको छ नि त। यदि शनि क्षेत्रमा तपाईँलाई भनौँ कि यहाँ शनि क्षेत्रमा यो छ है, यदि शनि क्षेत्रमा छ भने के हुन्छ त? अब तपाईँ विचार गर्नु होला है। यदि शनि क्षेत्रमा यो क्रस चिन्ह छ भने यो के हुन्छ भन्दाखेरि यो एउटा ठुलो नै अशुभ लक्षण भनिन्छ कि, यो अशुभ लक्षण हो, यसलाई शुभ मानिँदैन है। यदि यो क्रस चिन्ह अब भनौँ न शनि क्षेत्रमा त छँदैछ, तर भाग्यरेखासँग स्पर्श गरेको छ। अब जस्तो यहाँबाट भाग्यरेखा जान्छ नि त है, यहाँबाट यदि भाग्यरेखा गएछ है र यसमा जोडियो, देखिराख्नु भएको छ, भाग्यरेखामा स्पर्श गरेको छ भने के हुन्छ भन्दाखेरि यस्तो व्यक्तिको मृत्यु जुन छ नि कुनै रहस्यमय दुर्घटनाबाट हुन्छ है, रहस्यमय दुर्घटनाबाट हुन्छ है। र तपाईँले भनौँ कि अथवा भनौँ कुनै सवारी साधनको दुर्घटनाबाट पनि हुन सक्छ है। त्यसपछि तपाईँले भनौँ कि यस्तो व्यक्ति के हुन्छन् त अशान्त भनौँ, उदास तथा अब भनौँ न अब कुरै कुरामा भनौँ न कुरा गर्दाखेरि कुरै कुरामा के हुन्छ त झर्को मान्ने गर्दछन्। र यदि मध्यमा यो माझी औँला जुन देखिराख्नु भएको छ नि तपाईँ है, यसको तृतीय पूर्वमा यो चिन्ह छ। अब यो त मैले शनि क्षेत्रको कुरा गरेँ, तर यदि तृतीय पूर्वका हो त यो हो है, प्रथम पूर्व, द्वितीय र तृतीय पूर्व है। यदि तृतीय पूर्वमा अब यो बाङ्गो त हुनु हुँदैन, यदि छ भने है, यस्तो छ भने के हुन्छ त भनौँ कि यस्तो व्यक्तिलाई के व्यक्ति के हुन्छ त तान्त्रिक पेसामा हुन्छन् है। यो यसको कुरा मैले गरिनँ, यो त मैले भनिहालेँ है। अब यसको लागि तपाईँलाई भनौँ कि यस अब शनि क्षेत्रमा छैन, यो तृतीय पूर्वमा छ है। अब यसको कुरा गर्दैछु। यदि तृतीय पूर्वमा छ भने यो चिन्ह भने कस्तो हुन्छ भन्दाखेरि यस्तो व्यक्ति तान्त्रिक कार्यमा भनौँ न काममा चाहिँ माहिर हुन्छन्, एकदम जानेका हुन्छन्। र यिनीहरूले के गर्छन् त मारण मोहनी लगाएर अथवा कसैले मार्ने गरेर अथवा वशीकरणद्वारा धनार्जन गर्ने हुन्छ है। यो छ भने। र यदि शनि क्षेत्रमा छ भने दुर्घटना हुन्छ है, बुझ्नुभयो। यदि शनि क्षेत्रमा भाग्यरेखासँग जोडिएको छ भने दुर्घटना हुन्छ। भाग्यरेखासँग यदि जोडिएको छैन भने के हुन्छ भन्दाखेरि त्यो व्यक्तिको मृत्यु चाहिँ कस्तो हुन्छ भन्दाखेरि रहस्यमय ढङ्गले हुन्छ है। यस्तो चाहिँ हुने गर्दछ। भन्दाखेरि शनि क्षेत्रमा यो क्रस चिन्ह हुनु भनेको साह्रै नै नराम्रो हो है, बुझ्नुभयो। अब तपाईँलाई भनौँ कि अब तपाईँलाई भनौँ सूर्य क्षेत्रका कुरा गरौँ है त। सूर्य क्षेत्र यहाँ छ नि त, देखिराख्नु भएको छ नि त रवि क्षेत्र। अब यो सूर्य क्षेत्रमा तपाईँलाई भनौँ कि क्रस चिन्ह छ, दुइटैमा कुनै हुनुपर्छ, इन्टु अथवा प्लस जुन भए नै हुन्छ है, एउटै फल हुन्छ। यदि क्रस चिन्ह छ भने यदि सूर्य क्षेत्रमा तपाईँलाई भनौँ कि यस्तो क्रस चिन्ह छ है, क्रस चिन्ह छ भने के हुन्छ भन्दाखेरि यस्तो व्यक्तिलाई के हुन्छ भन्दाखेरि असफलता है, कुनै पनि काम गरे नि असफल हुने, सफलता नपाउने है। अथवा भनौँ जागिरमा छन्, नोकरीमा छन् भने जागिर यदि गर्न खोजिरहेछन् भने त्यसमा पनि रुकावट आउने, जागिर नपाउने है, र बाधा व्यवधान आउने, अथवा भनौँ हरेक कार्यमा जुनसुकै कार्य गर्न खोज्छन् भने त्यसमा निराशाको सामना गर्नुपर्छ। किनभने सूर्य के हो भने सफलता, सूर्यले सफलता दिने हुन् नि त। तर अब यहाँ क्रस भइसकेपछि अथवा इन्टु भइसके जुन भए पनि भइदियो भने के हुन्छ त त्यो काममा चाहिँ बाधा पर्छ। भन्दाखेरि सफलतामा बाधा, कुनै पनि काममा सफल नहुने है, बुझ्नुभयो। अब आउनुहोस्, अब बुध क्षेत्रको कुरा गरौँ है त। अब यहाँ बुध क्षेत्र देखिराख्नु भएको छ नि त। अब बुध क्षेत्रमै भनौँ यदि क्रस चिन्ह छ है, बुध क्षेत्रमा यदि क्रस चिन्ह छ भने के हुन्छ भन्दाखेरि यदि बुध क्षेत्रमा यो क्रस चिन्ह छ भने है, तपाईँलाई भनौँ कि यस्तो व्यक्ति के हुन्छन् त अरू व्यक्तिलाई है, यो क्रस चिन्ह बुध क्षेत्रमा हुनु भनेको बुद्धिमा क्रस लगाउने हो है, बुद्ध त क्षेत्र भनेको बुद्धिमानी हो र व्यापार बिजनेसमा साथ दिन्छ, तर बुध क्षेत्रमा क्रस भइदियो भने के हुन्छ त? त्यसको ठ्याक्कै उल्टो हुन्छ है। अब कोही के हुन्छ भने यो व्यक्ति कस्तो हुन्छ नि त, बुद्धि त तिखो हुन्छ नि, तर नेगेटिभ बुद्धि भन्दाखेरि अरूलाई धोका दिने है, अरूलाई धोका दिने, अरूको लुट दिने, चोरी ठगी गर्ने हैन, विश्वासघाती गर्ने र के हुन्छन् यस्तो व्यक्ति कलङ्कित हुन्छन् के, यस्तो व्यक्ति कलङ्कित हुन्छन्। र यस्तो व्यक्तिको मृत्यु भन्नुहुन्छ भने एकदम अब घृणित प्रकारको घिनलाग्दो मृत्यु हुन्छ कि यस्तो व्यक्तिको है, मृत्यु पनि नराम्रो हुन्छ। त्यसकारण र व्यापार बिजनेसमा यदि छन् भने त्यसमा पनि घाटा लाग्छ, सफलता हुँदैन र ठ्याक्कै त्यसको व्यापार बिजनेस गर्नुभन्दा त लुट्ने र चोर्ने काममा बढी हुन्छन् है। त्यसकारणले यो बुध क्षेत्रमा यो क्रसको चिन्ह शुभ मानिँदैन है, यसलाई नराम्रो मानिन्छ, अशुभ छ। अब तपाईँलाई एक दुईवटा कुरा के भन्नु बिचमा, यदि हृदय रेखामा क्रस चिन्ह छ, अब जस्तो हृदय रेखा यहाँबाट यसरी निस्किन्छ नि त है, यहाँ हृदय रेखा यहाँबाट निस्किन्छ, त्यहाँबाट मस्तिष्क रेखा निस्किन्छ, यसरी हृदय रेखा निस्किन्छ नि त है। र हृदय रेखामा भनौँ कि यदि यसमा क्रस चिन्ह भयो है, अथवा क्रस चिन्ह भयो भने के देखिन्छ भन्दा, किनभने यो इन्टुलाई क्रस भनिन्छ नि त्यो प्लस, किनभने यसमा प्लस आइदियो, प्लस चिन्ह यसमा प्रष्ट हुँदैन, तर यो क्रस चिन्ह चाहिँ प्रष्ट हुन्छ है। त्यस भएर यसमा क्रस चिन्ह छ भने के हुन्छ, किन भन्दाखेरि एउटा ठाडो धरको रेखा आयो भने यो हृदय रेखाले काटेको भनिन्छ के, प्लस त प्लस भयो नि त, तर यो मानिँदैन, काटेको भनिन्छ। तर यो इन्टु भइदियो भने यसलाई क्रस भनिन्छ नि त है। यदि क्रस चिन्ह छ भने यस्तो व्यक्तिको विवाह हुँदैन है, यो विवाहमा पनि यसले गाह्रो बनाउँछ, यस्तो व्यक्तिको विवाह हुँदैन। यसकै साथसाथ तपाईँलाई भनौँ कि यदि यात्रा रेखा, अब यात्रा रेखा तपाईँलाई भनौँ कि धेरै थरीको हुन्छ है। कतिपय यात्रा रेखा त यहाँ चन्द्र क्षेत्र, यहाँ भाग्य रेखा, सपोज यो तपाईँलाई एउटा सामान्य उदाहरण दिइदिन्छु, यो भाग्य रेखाबाट यसरी रेखा आइदियो भने चन्द्र क्षेत्रबाट यसलाई पनि भनिन्छ। अब त्यो मेरो भाग्य रेखाको के अरे यात्रा रेखाको च्याप्टरमा हेर्नु होला है, म यो अहिले क्रसको विवरण गर्दैछु, बताउँदैछु। यात्रा रेखा कुन कति प्रकारका हुन्छन् र कस्तो हुन्छन् यात्रा रेखाको च्याप्टरमा हेर्नु होला। तर मैले भन्न खोजेको के भन्दाखेरि यदि यात्रा रेखामा तपाईँलाई भनौँ कि यस्तो क्रस छ है, यात्रा रेखामा यस्तो क्रस छ भने के हुन्छ भने यात्राकालमै नै त्यो व्यक्तिको यात्राकालमै मृत्यु हुने सङ्केत गर्दछ है। बुझ्नुभयो? यो क्रस चिन्ह भनेको नराम्रो हो र जुन रेखामा भयो भने त्यसको फल अशुभ हुन्छ है त। अब आउनु तपाईँलाई भनौँ कि यसबाहेक अब तपाईँले एउटा कुरा के भनिदिउँ भने जस्तो प्रजापति क्षेत्र देखिराख्नु भएको छ नि, यहाँ प्रजापति क्षेत्र छ नि त। अब यो त बुद्ध क्षेत्र भयो होइन, र प्रजापति कहाँ छ त? बुद्ध क्षेत्रको मुनि। अब यहाँ सम्झिनुहोस् है, यहाँ तपाईँको यदि प्रजापति क्षेत्रमा क्रस छ अथवा यो धन चिन्ह भनौँ प्लस अथवा क्रस जे भए नि है, यदि प्रजापति क्षेत्रमा यदि यो चिन्ह छ भने के हुन्छ भन्नुहुन्छ भने, यस्तो चिन्ह छ भने तपाईँलाई भनौँ कि यस्तो व्यक्तिलाई के हुन्छ भन्दाखेरि यो व्यक्ति अल्छी हुन्छन् कि काम गर्नमा साह्रै गाह्रो मान्ने अल्छी प्रकारका है, कुनै काम पनि चासो लिएर नगर्ने है, एउटा समय पासको हिसाबले मात्रै गर्ने खालको अल्छी प्रकारको हुन्छन् र कुनै पनि कुरामा झर्को मान्ने हुन्छन् है। यस्तो व्यक्ति यहाँनिर यदि क्रस चिन्ह छ भने यस्तो व्यक्ति झर्को मान्ने हुन्छन्। र यो व्यक्तिको कस्तो हुन्छ भन्दाखेरि मृत्युको कुरा गरौँ भने वात रोग भनौँ, वात रोग अथवा वायु दुर्घटना, प्लेन दुर्घटना है, वात रोगले पनि अथवा प्लेन दुर्घटना, अर्थात् तेस्रोमा अप्सन के छ भने शत्रुद्वारा पनि हत्या पनि हुन सक्छ है। त्यसकारण तपाईँलाई भनौँ कि प्रजापति क्षेत्रमा तपाईँलाई भनौँ कि यो क्रस चिन्ह हुनु है साह्रै नै नराम्रो हो है, शुभ मानिँदैन है। यसले गर्दाखेरि यस्तो चिन्ह यदि हत्केलामा छ भने एकदम सतर्क भएर बस्ने है, त्यस्तो नराम्रो गतिविधि कहिले पनि नगर्ने। किनभने तपाईँलाई भनौँ कि यस्तो चिन्ह छ भने पहिला त आफूलाई थाहा हुँदैन नि, थाहा भएपछि सतर्क त भइन्छ नि, त्यो भएर बस्ने है। अब आउनुहोस् तपाईँले अब अर्को पोइन्टमा जाउँ है। अर्को पोइन्ट भन्दाखेरि तपाईँले एउटा कुरा के भनौँ भने यदि मङ्गल पर्वत है, मङ्गल पर्वत त देखिराख्नु भएको छ नि, मङ्गल पर्वत यहाँ छ नि त है। यदि मङ्गल पर्वतमा है तपाईँलाई भनौँ कि मङ्गल पर्वतबाट भनौँ निस्केर राहु रेखासम्म गएको कुनै रेखा छ भने मङ्गल पर्वतबाट निस्केर है, यहाँबाट निस्केर है, यहाँबाट निस्केर कुनै पनि रेखा यदि यता राहु क्षेत्रसम्म आएको छ है, यता राहु क्षेत्रसम्म अलिकति हातले गर्दा बाङ्गिन्छ है, मेरो हातमा अलिक समस्या छ हल्लिने, त्यही भएर लेख्दा पनि दुइटै हत्केलाको उबाट लेख्नुपर्ने हुन्छ समाएर बोर्डमा। त्यसकारण जस्तो यस्तो रेखा कुनै आयो है, तपाईँलाई मङ्गल क्षेत्रबाट भनौँ न कुनै रेखा निस्केर राहु क्षेत्रसम्म छ, साथै भनौँ तपाईँलाई भनौँ कि यसमा क्रसको चिन्ह छ है, यसमा यसरी क्रसको चिन्ह भइदियो भने राहु रेखाको पनि हेर्नु होला, मेरो भिडियोमा हेर्नु होला है। राहु रेखा त्यस मैले देखाएको छु राहु रेखा कहाँबाट के हुन्छ भन्ने कुरा प्रष्ट हेर्नु होला है। यसमा क्रसको जुन आज प्रसङ्ग चलिरहेछ त्यो विषयमा बताउँदैछु है त। अब यस्तो व्यक्तिलाई के हुन्छ भने यस्तो व्यक्तिको मृत्यु जुन हुन्छ नि आगोमा जलेर हुन्छ है। ध्यान दिनु होला, यदि राहु रेखामा क्रस चिन्ह छ भने यस्तो व्यक्तिको मृत्यु के हुन्छ त आगोमा जलेर हुन्छ है। अब अरू भनौँ न आफूले आगो अब आगोमा जस्तो घरमा छ भित्र बाहिरबाट आगो लाग्यो निस्किन पाएन मर्यो, अथवा अरू कसैले आगो लगाइदिन पनि सक्छ। जस्तो कतिपय घटना सुनिन्छ नि, आमाईलाई भनौँ आगो लगाएर मट्टीतेल छर्केर पेट्रोल छर्केर आगो लगाइदियो होइन, यस्तो घटना पनि सुनिन्छ। यस्तो राहु क्षेत्रमा यदि क्रस चिन्ह छ भने कसैले आगो लगाइदिएर मृत्यु हुन सक्छ, अथवा रिस उठेर आफैले पनि आगो लगाएर मृत्यु हुन सक्छ। भन्दाखेरि कुनै पनि कारणले है, बुझ्नुभयो नि, कुनै पनि कारणले आगो लागेर मृत्यु हुन्छ है, बुझ्नुभयो। अब भिडियो धेरै लामो हुन्छ होइन, त्यही भएर अब आजको लागि यही यति नै हो है। र अब यसपछि फेरि अर्को विषयमा यसैको बाँकी भाग दोस्रो भाग लिएर आउने छु है। र तपाईँले एउटा कुरा के भनौँ भने यो जुन हेरिराख्नु भएको छ है कि यसको अशुभ फलहरू हुन्छ प्रायः जसो क्रसको, यसमा आत्तिनुपर्ने कुरा चाहिँ म देख्दिनँ है। किन भन्दाखेरि हुने कुरा त भएरै छाड्छ, तर आफू सावधानीले बस्नुपर्ने हुन्छ। यदि कसैको हात हेर्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ बेस राम्रोसित कुरा घुमाएर भन्नुपर्छ कि उसलाई कुनै घात प्रतिघात नपरोस्, कुनै अप्ठ्यारो नपरोस्, टेन्सन चाहिँ नहोस् भन्ने हिसाबले भन्नुपर्छ भने यदि तपाईँको आफ्नै हात हेर्दै हुनुहुन्छ र आफ्नै हातमा यस्तो चिन्ह छ भने तपाईँ सचेत चाहिँ अवश्य हुनु है। यो सचेतको लागि हो, जानकारीको लागि हो। तपाईँलाई जानकारी हुन्छ कि मलाई यस्तो हुन सक्छ भन्ने तपाईँले सम्झिराख्नु भएको छ भने यसको लागि चाहिँ एकदम सचेत हुनुपर्छ। सधैँ सचेत भएर बस्नुहोला भन्ने म सल्लाह दिन्छु है। ल ठिक छ, अब यो भिडियोमा यति नै। फेरि अर्को भिडियो म लिएर आउने नै छु। र सँगसँगै अब अहिलेसम्म त भनेको थिएन, तर म भन्छु भिडियोलाई लाइक गर्नु, सब्सक्राइब गर्नु, सेयर गर्नु, किनभने यो कोर्सको लागि मैले भिडियो ल्याइराखेको छु होइन। सबैलाई जानकारी होस्, सबैले सिकोस्, सबैले जानोस्, सबैले बुझोस् है त। आजलाई यति नै, नमस्कार।